प्रमुखज्यू, चौरनीगढी नगरपालिका उदयपुर। विषय ज्ञापन पत्र सम्बन्धमा नेपालको समग्र राजनीतिक, सामाजिक, आर्थिक एवं शैक्षिक रूपान्तरणका लागि अनवरत रूपमा क्रियाशील विद्यार्थीहरूको प्रिय सङ्गठन नेपाल विद्यार्थी सङ्घको 55औं स्थापना दिवसको अवसरमा नेपालको आधारभूत र माध्यमिक तहसम्मको विद्यालय शिक्षाको गुणस्तर अभिवृद्धि एवं उन्नयन गर्ने मूल उद्देश्यका साथ नेपालको सङ्घीय संरचना अनुरूप 753वटै पालिकामा वर्तमान शैक्षिक अवस्थाको अनुगमन, अध्ययन एवं अनुसन्धान गर्न तथा आधारभूत र माध्यमिक तहसम्मको शिक्षामा देखिएका साझा समस्या समाधान गर्न ध्याए बमोजिमको माग प्रस्तुत गर्दछौँ। ज्ञापन पत्र नम्बर 1। नेपालको संविधान 2072 को धारा 31 अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 2(6, सोही ऐनको दफा 20 र नियमावली 2066 को नियम 5 अनुसार माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था भए पनि अधिकांश विद्यालयहरूले विद्यार्थी एवं अभिभावकबाट भर्ना शुल्क, परीक्षा शुल्क, मासिक शुल्क, वार्षिक शुल्क, पाठ्यपुस्तक शुल्क, प्रमाणपत्र शुल्क लगायत अन्य शुल्क उठाउँदै आइरहेको देखिन्छ। तसर्थ नेपालको संविधानलाई आत्मसात गर्दै विद्यालय शिक्षा पूर्णतः निशुल्क गर्न माग गर्दछौँ। 2 नम्बरमा रहेको छ, सार्वजनिक शिक्षामा राज्यको लगानी अभिवृद्धि गर्न नेपालले शिक्षा सम्बन्धी अन्तर्राष्ट्रिय फोरमहरूमा व्यक्त गरेको प्रतिबद्धता पुरा गर्न नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि गर्न तथा नेपालको संविधानले व्यवस्था गरेको शिक्षा सम्बन्धी हकको कार्यान्वयन गर्न स्थानीय सरकारले समेत आफ्नो कुल वार्षिक बजेटको न्यूनतम 20% अनिवार्य सार्वजनिक शिक्षामा विनियोजन गर्न माग गर्दछौँ। बुँदा नम्बर 3 मा रहेको छ, सार्वजनिक र निजी विद्यालयमा पठन पाठन हुने पाठ्यक्रममा एकरूपता कायम गरी माटो सुहाउँदो विश्वमान्य चित्रमा समेत प्रतिस्पर्धी बन्न सक्ने स्थानीय भाषा, धर्म, संस्कृति, सभ्यता, वेशभूषा, कला, साहित्य, रीतिरिवाज, परम्परा र इतिहासको संरक्षण एवं उत्थान हुने गरी स्थानीय पाठ्यक्रम निर्माण गर्न माग गर्दछौँ। बुँदा नम्बर 4 मा रहेको छ, प्रारम्भिक बाल विकास शिक्षा मानवको भावी जीवनको तयारीका लागि सर्वाधिक महत्त्वपूर्ण चरण भएकोले बालबालिकाको सर्वाङ्गीण विकासलाई उच्च महत्त्व दिँदै पूर्व प्राथमिक शिक्षालाई व्यवस्थित तथा प्रभावकारी बनाउन खेलमा आधारित पूर्व प्राथमिक कक्षा पाठ्यक्रम बनाउन र विद्यार्थीहरूको लागि व्यवस्थित बसाइ व्यवस्थापन गर्न पोषणयुक्त दिवा खाजा, पर्याप्त खेलकुद एवं मनोरञ्जनका सामग्री उपलब्ध गराउन र विभिन्न प्रकारका प्रविधि मैत्री शैक्षिक सामग्रीहरू उपलब्ध गराउन हुन माग गर्दछौँ। बुँदा नम्बर 5 मा रहेको छ, एउटै विद्यालयहरूमा एउटै विद्यार्थीले पटक पटक भर्ना गर्नुपर्ने अवस्थाको अन्त्य गर्दै निजी विद्यालयहरूले कानुन बमोजिम तोकिएको छात्रवृत्ति सम्बन्धी मापदण्ड पुरा गरे नगरेको अनुगमन गर्न छात्रवृत्ति वितरणमा एकरूपता कायम गर्दै छात्रवृत्तिको दायरालाई फराकिलो बनाउन र छात्रवृत्ति वितरणलाई थप पारदर्शी, प्रभावकारी एवं वैज्ञानिक बनाउन केन्द्रीकृत छात्रवृत्ति पोर्टलले सेन्ट्रल स्कलरसिप पोर्टल स्थापना गर्न माग गर्दछौँ। बुँदा नम्बर 6 मा रहेको छ, विद्यार्थीले विद्यालय जाँदा शैक्षिक सामग्रीहरू बोक्ने झोलाको ओजन घटाउन प्रविधिसँग अभ्यस्त आजको विद्यार्थीको रुझान समेतलाई ख्याल गरी प्रविधि मैत्री पाठ्यपुस्तक सिकाइमा अधिकतम प्रविधिको प्रयोग र प्रत्येक विद्यार्थीलाई पाठ्यपुस्तक र शैक्षिक सामग्री सुरक्षित राख्न विद्यालय हाताभित्रै उचित प्रबन्ध मिलाइनुपर्ने देखिन्छ। यस अलावा आवश्यकता अनुसार विद्यार्थीले विद्यालय जाँदा शैक्षिक सामग्रीहरू बोक्ने झोलाको ओजन घटाउने स्कुल ब्याग पोलिसी तर्जु गर्न माग गर्दछौँ। बुँदा नम्बर 7 मा रहेको छ, संस्थागत विद्यालय मापदण्ड तथा सञ्चालन निर्देशिका 2079 संशोधन सहितमा व्यवस्था भए अनुसार विद्यालयहरू आफैले पाठ्यपुस्तक तथा स्टेसनरी बिक्री गर्न पाउने, विद्यालयबाट निर्धारित ड्रेस कोड नमुना विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने र विद्यालयले तोकेको स्थानमा पोसाक खरिद गर्न विद्यार्थीहरूलाई बाध्य नगराउने भन्ने व्यवस्थालाई पूर्ण रूपमा कार्यान्वयन गर्न गराउन माग गर्दछौँ। बुँदा नम्बर 8 मा रहेको छ, विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, बाल विकास सहजकर्ता र सहयोगीहरूलाई नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक भन्दा कम नहुने गरी मनासिब पारिश्रमिक भुक्तानी गर्न माग गर्दछौँ। बुँदा नम्बर 9 मा रहेको छ, शिक्षकले प्रत्येक शैक्षिक सत्रको सुरुवातमा उपचारात्मक शिक्षण पद्धतिमा आधारित वार्षिक शैक्षिक योजना, एकाइ योजना र दैनिक पाठ योजना बनाई प्रधानाध्यापकबाट प्रमाणित गराई कार्यान्वयन गराउन निर्देशन दिन माग गर्दछौँ। बुँदा नम्बर 10 मा रहेको छ, सार्वजनिक विद्यालयको नाममा रहेको सम्पत्तिको सुरक्षा एवं संरक्षण गर्दै भौतिक पूर्वाधारहरू, कक्षा कोठा, लैङ्गिक मैत्री शौचालय, स्वच्छ पिउने पानी, पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला, चमेना गृह एवं खेल मैदानमा तोकिएको मापदण्ड अनुसार अपाङ्ग मैत्री बनाउन आवश्यक प्रक्रिया यथाशीघ्र अगाडि बढाउन माग गर्दछौँ। बुँदा नम्बर 11 मा रहेको छ, आफ्ना सन्तानलाई सार्वजनिक विद्यालयमा पठन पाठन गर्ने गराउने स्थानीय सरकारका जनप्रतिनिधि एवं कार्यरत कर्मचारीलाई प्रोत्साहन एवं पुरस्कृत गर्न अविलम्ब नीति तर्जुमा गरियोस्। बुँदा नम्बर 12 मा रहेको छ, बालबालिकाको पहिलो अभिभावक राज्य हुने विश्वव्यापी सिद्धान्त अनुसार अभिभावक विहीन अभिभावकभन्दा टाढा र भौगोलिक दृष्टिले विद्यालय आउन जान असक्षम विद्यार्थीहरूलाई केन्द्रमा राखी एक पालिका एक आवासीय विद्यालयको योजना लागू गर्न माग गर्दछौँ। बुँदा नम्बर 13 मा रहेको छ, White Free Hassle Free Skill of Friday योजना अन्तर्गत विद्यालयहरूलाई प्रत्येक हप्ताको शुक्रबार सिपमूलक व्यवहारिक ज्ञान दिलाउने व्यवस्था मिलाउन विद्यार्थीको नेतृत्व तथा क्षमता विकास हुने गरी विद्यालयको अवस्था र परिवेश अनुसार अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने गरी निर्देशन गर्न माग गर्दछौँ। बुँदा नम्बर 14 मा रहेको छ, यस पालिका अन्तर्गत स्थापना भएका प्रत्येक विद्यालयमा छात्राहरूको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गर्दै एक छात्र मैत्री कक्ष सहित एक नर्सिङ कक्ष स्थापना गर्न माग गर्दछौँ। बुँदा नम्बर 15 मा रहेको छ, प्रविधिको प्राज्ञिक प्रयोग एवं सिकाइमा जोड दिँदै बालबालिकाको पहुँचमा रहेको मोबाइल फोन लगायत इन्टरनेट प्रविधि मार्फत बालबालिकामाथि हुने उत्पीडित एवं दुर्व्यवहार रोक्न ठोस नीति निर्माण गरी कार्यान्वयन गर्न माग गर्दछौँ। बुँदा नम्बर 16 मा रहेको छ, लागु औषध दुर्व्यसन रोक्न ठोस नीति कार्यान्वयन गर्दै विद्यार्थीहरूको शारीरिक र मानसिक स्वास्थ्यको नियमित परीक्षण एवं उपचार हुने व्यवस्था मिलाउन माग गर्दछौँ। बुँदा नम्बर 17 मा रहेको छ, विद्यालयलाई सबै खाले हिंसा, उत्पीडन एवं दुर्व्यवहार मुक्त क्षेत्र घोषणा गरी स्थानीय सरकारको संरचनाभित्रै छुट्टै गुनासो सुनवाई एवं सम्बोधन हुने गरी ग्रिभेन्स हियरिङ डिपार्टमेन्ट स्थापना गर्न माग गर्दछौँ। जय नेपाल। केन्द्रीय प्रतिनिधि विशाल गेलाल।